नमस्कार, स्वागत छ दर्शक नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। सरकारले आन्तरिक पर्यटन प्रवर्धनका लागि देश दर्शन कार्यक्रम बजेट मार्फत घोषणा गरेको छ। त्यसैगरी कोभिड-19बाट अर्थतन्त्रमा परेको असर र खास गरी पर्यटन क्षेत्रमा परेको असरलाई कम गर्न सरकारले बजेट मार्फत पर्यटन प्रवर्धनका विभिन्न कार्यक्रमहरू पनि अगाडि ल्याएको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा छलफल गर्नेछौँ। यसका लागि हामीसँग क्षेत्रीय होटल सङ्घ चितवनका निवर्तमान अध्यक्ष सुमन घिमिरे हाम्रो स्टुडियोमा हुनुहुन्छ। सुमनजी, यहाँलाई नेपाल टेलिभिजनको स्टुडियोमा स्वागत छ।
धन्यवाद प्रदीपजी।
जस्तो अहिले यो जुन सरकारले बजेट मार्फत चाहिँ पर्यटन क्षेत्रका लागि विभिन्न कार्यक्रमहरू ल्याएको छ, त्यो कार्यक्रमलाई यहाँले कसरी हेर्नु भएको छ?
नेपाल सरकारले अहिले आन्तरिक पर्यटन प्रवर्धनको निम्ति र समग्र पर्यटन विकासको निम्ति ल्याएको बजेटहरू स्वागत योग्य नै छ। तर सोचे जस्तो चाहिँ हामी पर्यटन व्यवसायले अझ त्योभन्दा बढी हामीले हाम्रो आशा थियो, त्यो चाहिँ भएको छैन। तर विगतका वर्षहरूभन्दा यो वर्ष चाहिँ केही न केही अलि कोरोनाको कारणले जुन आर्थिक सङ्कट भोगिरहेको पर्यटन क्षेत्रलाई उकास्नको निम्ति पनि केही न केही राहत मिल्ने खालको चाहिँ यो बजेट आएको छ। तर यसको कार्यान्वयन पक्षहरू चाहिँ कस्तो हुने हो त्यो चाहिँ हेर्न बाँकी नै छ।
जस्तो बजेटका आएका कार्यक्रमहरूमा सकारात्मक कार्यक्रमहरू चाहिँ यहाँहरूको विचारमा चाहिँ के के हुन् त पर्यटन क्षेत्रका लागि?
समग्रमा हामीले एकदमै अहिले चाहिँ अहिलेको अवस्थामा हामीलाई चाहिँ यो चाहिँ राम्रो भयो भन्न मिल्ने खालको एउटा चाहिँ जुन चाहिँ यो पुनर्कर्जा दिने चाहिँ व्यवस्था राज्यले गर्न लागेको छ, त्यो चाहिँ हामी सम्पूर्ण पर्यटन व्यवसायहरूलाई पनि यो लाभकर हुनेछ भन्ने हामीलाई लागेको छ। हामीसँग यो चैत्र महिनादेखि अहिलेसम्म हाम्रो पर्यटन व्यवसाय शून्य छ र कहिलेसम्म चाहिँ यो लागू हुन्छ अथवा कहिलेसम्म चाहिँ जान्छ भन्ने कुरामा चाहिँ निश्चित छैन। र लकडाउन खुलिसकेपछि पनि नेपाली पर्यटन क्षेत्र चाहिँ सन् 2023 सम्म नौकासिने चाहिँ मेरो व्यक्तिगत धारणा छ। समग्रमा हामी चाहिँ केही समय चाहिँ आन्तरिक पर्यटनमै निर्भर हुनुपर्छ र हामीले चाहिँ हाम्रो आय आर्जन नहुँदाखेरि चाहिँ कसरी चल्ने त्यो विषयमा चाहिँ अहिले जुन चाहिँ पुनर्कर्जाको चाहिँ विषय आएको छ, त्यो पुनर्कर्जा चाहिँ लिएर सस्तो 5% ब्याज दरमा भनिएको छ। त्यसको कार्यविधि बनिसकेपछि हामी व्यवसायले पनि पाउने एउटा चाहिँ त्यो एउटा मापदण्ड बन्यो भने चाहिँ हामीलाई केही समय चाहिँ धकेलिने, केही समय बाँच्ने चाहिँ एउटा आधार बन्छ। र सँगसँगै नेपाल सरकारले चाहिँ निजामती कर्मचारीहरूलाई चाहिँ नेपालभित्र घुम्नको निम्ति चाहिँ केही प्याकेजको कुरा ल्याएको छ। त्यो प्याकेजको कुरा पनि एकदमै स्वागतयोग्य छ, तर त्यसको फेरि कार्यान्वयनको पक्ष पनि महत्त्वपूर्ण छ। अब कसरी घुम्ने, कसरी पेमेन्ट गर्ने कुराहरू नेपाल सरकारले वास्तविक घुमाइको कुरा चाहिँ त्यहाँ आउनुपर्छ मलाई लाग्छ। किनकि नेपालीहरू हामी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा घुम्न गयौँ भने पक्कै पनि हामीले हाम्रो आन्तरिक पर्यटनलाई चाहिँ बाटै पनि हाम्रो चाहिँ नेपालको पर्यटनलाई जोगाउन सक्छौँ। र अहिले हाम्रो चाहिँ वास्तविक नेपाली, हरेक नेपाली चाहिँ पर्यटक बन्नुपर्ने चाहिँ एउटा बेला आएको छ। त्यसको लागि चाहिँ म नेपाल सरकारले जुन कार्यक्रम ल्याएको छ त्यसलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँ चाहिँ क्षेत्रीय होटल सङ्घ चितवनको चाहिँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। फेरि सौरा भनेको नेपालको पर्यटनको आफ्नै खालको चाहिँ एउटा पर्याय पनि हो। नेपालमा पर्यटन विकासको कुरा गर्ने हो भने खास गरी यो जङ्गल पर्यटनका लागि चाहिँ सौरा अझ बढी प्रख्यात छ। यो कोभिड-19 को असर चाहिँ सौराको पर्यटनमा चाहिँ कस्तो पर्यो?
समग्रमा नेपालमा चाहिँ जुन अवस्था देखिएको छ त्यसको ठ्याक्कै त्यस्तै रिफ्लेक्सन चाहिँ सौरामा पनि छ। र नेपालको तेस्रो गन्तव्य भनेर हामी चितवनलाई चिन्छौँ र त्यसको हब पनि सौरा मान्छौँ। सौरामा रहेका 110 भन्दा बढी होटलहरू, 50-60वटा रेस्टुरेन्ट र त्यसमा आश्रित विभिन्न हात्ती व्यवसायी, जीप सफारी, डुङ्गा सफारी लगायतका अन्य सफारी पर्यटनका गतिविधिहरू पूर्ण रूपमा ठप्प छन्। हामीले अहिलेसम्म कहिले पनि बन्द नभएको गेटहरू, होटलका गेटहरू बन्द गर्न बाध्य भएका छौँ, पसलका सटरहरू बन्द गर्न बाध्य भएका छौँ र एउटा चलायमान ठाउँ चाहिँ अहिले चाहिँ सुनसान एउटा बस्तीको रूपमा परिणत भएको छ। र केही समय अगाडि 60को दशकभन्दा अगाडि चाहिँ बर्खाको समयमा चाहिँ होटलहरू बन्द हुने गर्थे, तर अहिले आएर चाहिँ हामी चाहिँ चैत्र महिनादेखि अहिले आज जेठको चाहिँ हामी कुरा गरेको समयसम्म चाहिँ बन्द छ र कहिलेसम्म बन्द हुने कुरामा चाहिँ त्यो हामी चाहिँ दोधारमै छौँ। भनेको एउटा पर्यटन व्यवसायको हिसाबले सौराले चाहिँ यस्तो समय चाहिँ अहिलेसम्म चाहिँ भोग्न परेको थिएन र समग्र पर्यटन व्यवसाय चाहिँ यो कोभिड-19 को असरबाट चाहिँ उहाँहरू चाहिँ हामी सबै भोग्न बाध्य भएका छौँ।
जस्तो सौराको जुन पर्यटन प्रवर्धनका लागि आन्तरिक पर्यटनलाई फोकस गरेर यहाँले एउटा कार्यक्रम पनि ल्याउनु भएको छ क्यारे, त्यो कार्यक्रमको बारेमा पनि बताइदिनुहोस् न।
वास्तवमा नेपालको पर्यटन अब केही समयको लागि चाहिँ आन्तरिक पर्यटन मार्फत हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ र मेरो व्यक्तिगत बुझाइ पनि त्यही हो। र त्यही भएर चाहिँ अब हामीले कसरी आन्तरिक पर्यटनलाई चाहिँ प्रबन्धन गर्न सक्छौँ भनेर चाहिँ एउटा अभियान पे now go letter भन्ने अभियान ल्याएका छौँ, जसमा चाहिँ आन्तरिक पर्यटकले चाहिँ नेपालभरिका कुनै पनि स्थानको आफूलाई मन परेका होटलहरूलाई अहिले केही रकम एडभान्स दिने एउटा चाहिँ व्यवस्था गर्नुभयो भने त्यसको चाहिँ अहिले हामीले 10,000 रुपियाँको चाहिँ एउटा स्किम ल्याएका छौँ। त्यो व्यक्तिले होटललाई नै तिर्ने हो। 10,000 चाहिँ कसैले होटललाई दिनुभयो भने त्यो 2 महिनापछि त्यसको मूल्य चाहिँ 15,000 हुन्छ। 15,000 हुने बित्तिकै जब लकडाउन खुल्छ अथवा जब सहज परिस्थिति आउँछ उहाँहरू त्यो होटलमा गएर चाहिँ कुनै खाना र बस्नको लागि प्रयोजन गर्नुभयो भने आफूले तिरेको 10,000को रकम चाहिँ 15,000 बन्छ। यस्तो गर्दाखेरि चाहिँ दुईटालाई नाफा हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ। किनकि होटलले पनि अहिले एडभान्स पाउँदाखेरि चाहिँ आफ्नो कर्मचारी, आफ्नो चाहिँ व्यवस्थापन, आफ्नो आन्तरिक सजावट गर्नको निम्ति त्यो पैसा खर्च गर्नु पाउँछ र पर्यटकले पनि अहिले तिरेको मूल्य 10,000 चाहिँ 2 महिनापछि 15,000 हुनु भनेको लगभग 50% चाहिँ ग्रोथ हुनु हो भनेको चाहिँ हामी दुइटै एउटा पर्यटकले पनि एउटा चाहिँ आन्तरिक पर्यटन प्रबन्धनलाई सहयोग पुर्याएको र होटलले पनि आफूले चाहिँ दिने डिस्काउन्टहरू चाहिँ एउटा प्याकेजमा ल्याएर दिएको। यस्तो कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। यसको चाहिँ मा चाहिँ अब हामीले चाहिँ नेपालभरिका धेरैभन्दा धेरै होटललाई चाहिँ लिस्टेड गराएर चाहिँ राख्ने चाहिँ एउटा प्लान बनाएका छौँ। यसमा चाहिँ चितवन मात्रै भनेर चितवनको होटललाई मात्रै हामीले लिएका छैनौँ। हामी नेपालभरिका रारादेखि बागलुङदेखि तपाईँ इलामसम्मका होटलहरू हामी त्यहाँ जोड्नेछौँ र नेपाली पर्यटक जो जान चाहनुहुन्छ उहाँले चाहिँ त्यो त्यहाँ गएर चाहिँ फर्म भरेर चाहिँ होटलसँग सम्पर्क गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हामीले आधिकारिक वेबसाइट चाहिँ paynowgolater.com बनाएका छौँ।
जस्तो अहिले कति होटल त्यसमा आबद्ध भइसक्यो भन्ने चाहिँ छैन अहिले त्यस्तो।
अहिले हामीसँग आजको दिनमा हामीसँग 19वटा होटलहरू आबद्ध भइसक्नु भएको छ। अझ पनि हामीलाई चाहिँ पर्यटकलाई पनि त्यो बुझाउन जरुरी छ, अलिकति अप्ठ्यारो भइरहेको छ र हामी व्यवसाय पनि यो कस्तो स्किम हो भनेर चाहिँ बुझाउन चाहिँ एउटा चाहिँ प्रक्रिया अगाडि बढिरहेको छ। समग्र रूपमा चाहिँ जब हामीले चाहिँ यसको बारेमा अझ बढी विस्तृत रूपमा चाहिँ भन्न सक्छौँ, जहाँसम्म लाग्छ मलाई चाहिँ हामीले सोचेको 100वटा होटल हो, हामी चाहिँ 2-3 महिनाभित्र 100वटा होटललाई चाहिँ त्यो एउटा चाहिँ त्यो प्लेटफर्ममा ल्याएर चाहिँ हामी चाहिँ त्यो सुविधा दिन चाहिँ सक्ने चाहिँ एउटा अवस्था आउन सक्छ।
जस्तो त्यो चाहिँ तपाईँको अहिले पे गऱ्यो भने 2 महिनापछि 10 पे गर्दाखेरि 15,000 हुने भयो।
हजुर,
तर अहिले हाम्रो अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हामी 2 महिनापछि नै अब तुरुन्तै आन्तरिक पर्यटन पनि सुरु गर्न सक्ने अवस्था देखिँदैन, किनभने यो लकडाउन पनि अब कति जाने हुने पनि थाहा छैन होइन। अब हुन त अब यो जेठको चाहिँ अन्तिमपछि सरकारले पनि लकडाउनको चाहिँ मोडालिटी पनि परिवर्तन गर्दैछ, तर त्यति सहज नहोला। भनेपछि जस्तो 2 महिनामा 15,000 हुन्छ, यदि त्यो 4 महिना हो भने चाहिँ के हुन्छ?
एकदम यो सही प्रश्न गर्नुभयो प्रदीपजी। यसमा चाहिँ यो स्किममा चाहिँ भनेको कुरा चाहिँ के भने 2 महिनापछि मात्रै त्यो 10,000 15,000 हुन्छ भन्न खोजेको हो। जस्तै कुनै पर्यटक 2 महिनामै जानुपर्छ भन्ने छैन। जब त्यो 2 महिनापछि त्यो 10को 15,000 भइसकेपछि उहाँहरू आफूलाई अनुकूल भएको समय सन् 2021 को डिसेम्बर 31 सम्म जान सक्नुहुन्छ त्यो। र हामीले चाहिँ चाहेको के हो भने अहिले चाहिँ उहाँहरूले चाहिँ त्यो 10,000 दिएको रकम चाहिँ 2 महिनापछि चाहिँ 15,000को मूल्य हुनको लागि त्यो 2 महिनाको समय राखेको, सीमा राखेको। तर उहाँहरू चाहिँ 2 महिनामै जानुपर्छ भन्ने छैन। र अहिलेको अवस्थामा हामीले चाहिँ 2 महिनापछि चाहिँ लकडाउन जेठ 32 गतेपछि खोल्दाखेरि पनि होटल व्यवसाय तत्कालै खोल्ने अवस्था छैन र अन्य व्यवसायहरू जस्तै विभिन्न स्कुल, बोर्डिङ लगायतका अन्य हामीले व्यापारिक प्रतिष्ठान खोलिसकेपछि उहाँहरूसँग केही रकम सञ्चय हुन्छ भन्ने चाहिँ हाम्रो अभिलाषा हो। र त्यो पैसालाई चाहिँ उहाँले होटलमा चाहिँ इन्भेस्ट गर्नुभयो भने चाहिँ त्यो 10,000को रकम चाहिँ 2 महिनापछि मात्र चाहिँ 15,000 हुने चाहिँ प्रावधान हो। तर 2 महिनामा जानुपर्छ भन्ने छैन, उहाँहरू सन् 2021 को डिसेम्बरसम्म जान सक्नुहुन्छ।
होइन, जस्तो मैले भनेको कस्तो भने 2 महिनापछि 15,000 हुने भयो। जस्तो मैले नै भनौँ न, मैले 10,000 रुपियाँ चाहिँ दिएर अहिले बुक गरेँ होटल, अब म चाहिँ तपाईँको 6 महिनापछि मात्र गएँ भनेपछि त्यसको भ्यालु चाहिँ 15,000 मात्र हुन्छ कि अझ बढी हुन्छ?
हजुर, होइन, त्यो 15,000 हुन्छ, किनकि यदि तपाईँले चाहिँ सुविधा चाहिँ त्यो जति समय बढ्यो उति त्यसको ब्याज आउने होइन। एउटा फ्ल्याटमा चाहिँ मिनिमम समय चाहिँ 2 महिना राखिएको, त्यसपछिको समयमा चाहिँ त्यसको भ्यालु बढेर चाहिँ 15को 16 17 हुने जाँदैन, तपाईँको चाहिँ 10को 15 नै रहन्छ। तर यसमा चाहिँ तपाईँले चाहिँ यदि तपाईँले चाहनुभयो भने चाहिँ 10को मल्टिप्लाईमा 10को 20 30 त्यसरी होटलसँग तपाईँ सहकार्य गरेर चाहिँ तपाईँले चाहिँ मल्टिपल बन्ड्स पनि किन्न सक्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ तपाईँले 1 लाख रुपियाँको तपाईँले चाहिँ पैसा एडभान्स दिनुभयो भने तपाईँको 1.5 लाखको सुविधा चाहिँ त्यो होटलमा लिन सक्नुहुन्छ।
जस्तो अहिले जुन सरकारले बाहिर विदेशमा रहेका, खास गरी तेस्रो मुलुकमा रहेका नेपालीहरू जो नेपाल फर्कन चाहिरहेका छन् उनीहरूलाई चाहिँ नेपाल ल्याउने तयारी गरिरहेछ र त्यसमा चाहिँ उनीहरूलाई क्वारेन्टिनका रूपमा चाहिँ बस्नका लागि उनीहरूले आफैले पे गरेर चाहिँ होटलहरूमा राख्ने भन्ने कुरा आइरहेछ। त्यसमा चाहिँ यहाँहरूको भनाइ के छ अहिले?
यो पनि एकदमै अहिले चर्चाको विषय बनेको छ, होटललाई क्वारेन्टाइन बनाउने विषय। मेरो चाहिँ विषय र हाम्रो संस्थागत निर्णय चाहिँ के छ भने होटललाई क्वारेन्टाइनको रूपमा दिनुपर्छ र जुन चाहिँ विदेशबाट आउन चाहनुभएका नेपालीहरूलाई चाहिँ अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने जुन चाहिँ नियम छ त्यो एउटा चाहिँ सरकारले दिएको चाहिँ क्वारेन्टाइन स्थलमा बस्नुपर्ने अथवा आफूले चाहिँ शुल्क तिरेर चाहिँ नेपालका चाहिँ तारे होटलदेखि सामान्य होटलसम्म बस्न पाउने एउटा चाहिँ जुन चाहिँ तयारी हुँदैछ त्यसमा चाहिँ हाम्रो चाहिँ समर्थन छ। र हामी चाहिँ अहिले पनि आग्रह गर्न चाहन्छौँ सम्पूर्ण चाहिँ स्थानीयवासी सम्पूर्ण हाम्रा होटल व्यवसायी साथीहरूलाई क्वारेन्टाइनमा दिँदैमा चाहिँ तपाईँको होटलको चाहिँ महिमा, तपाईँको होटलको चाहिँ जुन चाहिँ स्थलको चाहिँ गर्व चाहिँ गुम्छ अथवा त्यहाँ कोरोना फैलिन्छ भन्ने जुन चाहिँ एउटा चाहिँ अफवाह फैलिएको छ त्यो चाहिँ सरासर गलत छ। क्वारेन्टाइनमा बस्ने चाहिँ व्यक्तिहरूको चाहिँ निश्चित मापदण्ड, उहाँहरूको चेक जाँच भएर उहाँहरू आउनुहुन्छ र उहाँहरूको त्यहाँ बस्ने बेलामा पनि उहाँहरूको चाहिँ निश्चित एउटा तरिका छ। उहाँहरू कतिखेर बाहिर निस्किने, कतिखेर बस्ने, कहाँ जाने, के जाने, खाना कसरी पुर्याउने, यस्ता कुराहरू त्यहाँ आइहाल्छ। भनेपछि हामीले क्वारेन्टाइनमा होटल दिँदैमा चाहिँ हामी चाहिँ कोरोना सङ्क्रमितलाई भित्रायौँ भन्ने खालको चाहिँ जुन चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ मानसिकता छ, त्यो मानसिकता चाहिँ बाट चाहिँ हामी चाहिँ वञ्चित हुनुपर्छ र हामीले चाहिँ हाम्रा सम्पूर्ण नबुझेका साथीहरूलाई पनि त्यो बुझाउनु जरुरी छ। र समग्रमा चाहिँ क्वारेन्टाइनलाई चाहिँ रूपमा चाहिँ होटलमा प्रयोग गर्दाखेरि चाहिँ मैले चाहिँ खासै त्यस्तो फरक असर पर्ने देखेको छैन।
जस्तो अर्को एउटा पाटो चाहिँ जस्तो यो जुन अहिले होटल सङ्घले मूल्य जुन निर्धारण गर्यो, अब जस्तो तपाईँको साना होटलको हकमा ठिक होला, तर जुन 5 स्टार होटलको जुन मूल्य निर्धारण गरेको छ नि त्यो चाहिँ अलिक बढी भयो। जस्तो अहिले अब होटल पनि सङ्कटमा भएको बेलामा यो बेलामा चाहिँ अलिकति कन्सिडर गर्नु पर्थ्यो भन्ने पनि आवाजहरू चाहिँ पब्लिकबाट आइरहेछ। यसमा चाहिँ यहाँको भनाइ के छ?
यो विषयमा चाहिँ मैले खास धेरै कुरा राख्न चाहिनँ। यो होटल सङ्घ नेपालले चाहिँ चार्टर एकाउन्टेन्टहरू राखेर चाहिँ मूल्य निर्धारण गरेको एउटा समितिबाट चाहिँ निर्णय गरेको रेटको विषय हो। वास्तवमा 16,000 रुपियाँ चाहिँ लिने जुन चाहिँ एउटा निर्णय गरेको छ 5 तारे होटलमा, त्यसमा चाहिँ दुईजनाको लागि त्यो पैसा भनेको चाहिँ त्यो चारवटा खाना पनि त्यहाँ जोडिन्छ भन्दाखेरि समग्र रूपमा त्यति धेरै महँगो चाहिँ होइन, किन खानाहरू जोड्दाखेरि महँगो हुन्छ 5 स्टार होटलहरूको। र सामान्य होटलको चाहिँ 3,000 देखि चाहिँ सुरु छ। सामान्य होटलको हकमा चाहिँ केही हदसम्म चाहिँ राम्रै देखिन्छ, तर ओभरअल चाहिँ कुरा गर्ने भने त्यति धेरै महँगो भएर गुनासो गर्नुपर्ने चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो अब यो तपाईँको सौराहा जुन जङ्गल सफारीका रूपमा चाहिँ नेपालमा अब प्रसिद्धि कमाएको नेपालको तेस्रो गन्तव्य होइन, अब सौराहाको चाहिँ प्रवर्धनका लागि चाहिँ यहाँहरूले चाहिँ के गरिरहनु भएको छ अहिले? सौराहाको यो जुन चाहिँ सौराहाको उसलाई बचाइराख्नका लागि चाहिँ जस्तो एउटा पर्यटन व्यवसायिक हिसाबले चाहिँ यहाँहरू कसरी अगाडि बढिरहनु भएको छ?
अहिले हामीबिच चाहिँ व्यवसायहरूबिच चाहिँ कसरी यो कोरोना पछिको पर्यटनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ विभिन्न चरणको छलफलहरू भइरहेको छ। हामी चाहन्छौँ हाम्रो यो कोरोनाको चाहिँ सङ्क्रमणको चाहिँ अवस्था नभएको भए हाम्रो यो वर्षको चाहिँ हाम्रो चाहिँ एउटा प्लान पनि थियो, हामी नेपालभरिका विभिन्न ठाउँमा गएर चाहिँ चितवनलाई विशेष त सौरालाई चाहिँ प्रबन्धन गर्नको निम्ति चाहिँ विभिन्न कार्यक्रम गर्ने भनेर चाहिँ देशव्यापी एउटा कार्यक्रमको चाहिँ खाका पनि तयार भइसकेको थियो। त्यसको चाहिँ अगुवाई क्षेत्रीय होटल सङ्घले गरेको थियो चितवनले, तर त्यो कुरा चाहिँ हुन सकेन। र अहिले पनि हामी चाहिँ लकडाउन खोलिसकेपछि हामी नेपालका विभिन्न ठाउँमा गएर चाहिँ सौरा सुरक्षित छ, सौरामा चाहिँ अझ पनि तपाईँहरू घुम्न सक्नुहुन्छ भनेर हामी त्यो आह्वान गर्दै विभिन्न ठाउँमा पुग्नेछौँ। र सँगसँगै हामी चाहिँ नेपालीहरूलाई चाहिँ सौराले चाहिँ केही न केही स्पेसल प्याकेज हामी चाहिँ यो कोरोनापछि चाहिँ हामी चाहिँ सर्भाइभ हुनको निम्ति र हामी आन्तरिक पर्यटकलाई चाहिँ अझ लोभ्याउनको निम्ति हामी केही न केही एउटा चाहिँ राम्रो प्याकेज ल्याउँछौँ। जस्तै त्यसको प्याकेजमा चाहिँ केही न केही मूल्य चाहिँ निर्धारण मूल्यका कुराहरूमा पनि हामी परिमार्जन गर्छौँ। सौरा महँगो भयो भन्ने कुराहरू जुन चाहिँ हामी पब्लिकमा सुनिरहेका छौँ त्यो कुरालाई पनि हामी चाहिँ माझ्दै हाम्रो होटलका रेटहरू, हाम्रा चाहिँ सफारीका रेटहरू र हाम्रो सफारीमा हुने क्वालिटी सर्भिसका कुराहरू, होटलमा हुने क्वालिटी सर्भिसका कुराहरू, हेल्थ एन्ड हाइजिनका कुराहरू सबैलाई चाहिँ समेटेर चाहिँ एउटा क्वालिटी टुरिज्मको लागि चाहिँ हामी काम गर्छौँ। यसको लागि चाहिँ हाम्रो सङ्घ प्रयासरत छ।
जस्तो पछिल्लो वर्ष चाहिँ सौराहा चाहिँ आन्तरिक पर्यटकका लागि पनि आकर्षणको केन्द्र बन्यो। सो गत वर्ष चाहिँ कति आन्तरिक पर्यटकहरूले चाहिँ टोटल पर्यटक कति आए सौराहामा र त्यसमा चाहिँ आन्तरिक पर्यटकको योगदान चाहिँ कति रह्यो, के छ त्यसको विषयमा डाटा?
यो चैत्र महिनासम्म चाहिँ फागुनको अन्त्यसम्म चाहिँ चितवन राष्ट्रिय निकुञ्ज घुम्ने पर्यटकको सङ्ख्या लगभग 1,73,000 पुगेको थियो, जबकि हामीले सन् 2014मा चाहिँ सबभन्दा बढी पाएको पर्यटकको सङ्ख्या 1,84,000 थियो। भनेको यो लगभग 6-7 महिना अगावै हामीले चाहिँ हाम्रो चाहिँ पहिलो चाहिँ हाम्रो हाइएस्ट त्यो टुरिस्टको सङ्ख्यालाई चाहिँ हामीले पार गर्न गइरहेको सकेका थियौँ। तर यो कोभिडको कारणले त्यो रोकिएको थियो। त्यो 1,73,000 मध्ये पनि हामीले लगभग लगभग 50% भन्दा बढी चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ यसपटक चितवन चाहिँ भित्राउन सफल भयौँ। भनेको ग्रेजुअली बिस्तारै बिस्तारै चाहिँ पर्यटकहरूको आन्तरिक पर्यटकको सङ्ख्या चाहिँ चितवनमा बढ्दो छ। हामीले केही वर्ष अगाडि, एक दशक अगाडि चाहिँ 30%को हाराहारीमा चाहिँ पाउँथ्यौँ भने अहिले 50% र हाम्रो लक्ष्य भनेको चाहिँ हामी 60-70 पुग्नुपर्छ भन्ने छ। किनकि हामी आन्तरिक पर्यटकमै निर्भर भयौँ भने हामी विदेशी पर्यटकमा चाहिँ निर्भर हुनुपर्ने अवस्थाबाट हामी चाहिँ टाढा रहन्छौँ।
र विदेशी पर्यटकहरू पनि चितवनमा आएर चाहिँ सफारी पर्यटनलाई आउनु भनेको चाहिँ जब अहिले चाहिँ अलिकति कम नै चासोको विषय छ। नेपालमा चाहिँ बढी माउन्टेनियरिङ, हिमाल चढ्ने, पर्वतारोहणको कुराहरूलाई बढी आउँछन् र सफारी पर्यटनको चाहिँ प्रवर्धन त्यति धेरै गर्न सकेका छैनौँ। र त्यसको लागि हामी चाहिँ केही हदसम्म चाहिँ हामी छिमेकी मुलुकका देशहरू र विभिन्न चाहिँ सफारी पर्यटन मन पराउने देशहरूमा हामीले चाहिँ कार्यक्रम गरिरहेका छौँ। र हाम्रो मुख्य अब चाहिँ आन्तरिक पर्यटकलाई नै प्रवर्धन गर्ने चाहिँ एउटा लक्ष्य रहन्छ र सँगसँगै चाहिँ विदेशी पर्यटकलाई ल्याउनको निम्ति नै हाम्रा कार्यक्रमहरू चाहिँ रहन्छन्।
जस्तो अहिले सौरामा चाहिँ कति होटल छन् र कति बेड क्षमता छ र तिनले चाहिँ कतिलाई रोजगारी दिइरहेछन् अहिले सौरामा चाहिँ?
अहिले समग्रमा हामीसँग चाहिँ हाम्रो संस्थामा आबद्ध होटलहरू 110वटा होटलहरू चाहिँ रहेका छन् र तीमध्ये हामीसँग चाहिँ 6500 जना चाहिँ पर्यटकलाई एक रातमा चाहिँ हामीले चाहिँ राख्न सक्ने हाम्रो क्षमता रहेको छ। र रोजगारीको हिसाबमा कुरा गर्दाखेरि हामी 3500 भन्दा बढी चाहिँ व्यक्तिहरूलाई प्रत्यक्ष रोजगारी दिएका छौँ।
जस्तो स्तरको कुरा गर्दा चाहिँ सौरामा कुन स्तरदेखि कुन स्तरसम्मका होटलहरू छन् अहिले?
सामान्यतः सौराका होटलहरूले चाहिँ स्तर निर्धारण गरेर चाहिँ 5 स्टार यस्ता 2 4 स्टारको क्याटेगोरी चाहिँ लिन सकेको छैन, लिएको छैन, किनकि हामी सफारी पर्यटनमा बढी फोकस भएको कारणले। र तैपनि हामीसँग चाहिँ सामान्यतः 500 रुपियाँदेखिका होटलदेखि हामीसँग चाहिँ प्रति रात 10,000 पर्नेसम्मका होटलहरू चाहिँ आइसकेका छन्, जहाँ चाहिँ तपाईँसँग अहिले 4 स्टार 5 स्टार होटलमा हुने सुविधासहितका होटलहरू चाहिँ हामी कहाँ छन्।
जस्तो सौराले चाहिँ एउटा पर्यटकलाई दिने त्यहाँको विशेषताहरू चाहिँ के के हो त?
सौराले समग्रमा दिने भनेको सौरा भन्ने बित्तिकै वाइल्ड लाइफ टुरिज्म नै हो। सौरा किन आउने भन्दाखेरि हात्ती चढ्न, गैँडा हेर्न, जङ्गल जनावर हेर्न, राप्तीमा डुङ्गा चढ्न, यस्ता कुराहरू चाहिँ हामीसँग नेचरसँग जोडिएका, प्रकृतिसँग जोडिएका कुराहरू चाहिँ बढी नै छ। तर पछिल्लो समयमा चाहिँ सौरा चाहिँ एउटा माइस टुरिज्म, सभा, सेमिनार, गोष्ठीको लागि पनि महत्त्वपूर्ण गन्तव्य बन्दै गएको छ। नेपालमा हुने विभिन्न ठुल्ठुला कार्यक्रमहरू सौरामा हुने गरेका छन्। केही समय अगाडि हामीले चाहिँ अन्तर्राष्ट्रिय रेन्जर्स फाउन्डेसनको एउटा ठुलो कार्यक्रम सौरामा गर्न सफल भएका थियौँ। भनेको सौरा चाहिँ एउटा चाहिँ प्रकृतिसँग जोडिएर चाहिँ कार्यक्रम गर्ने धेरै व्यक्तिहरूको लागि पनि एउटा रोजाइको गन्तव्य बन्दै गएको छ।
जस्तो अब केही पर्यटन व्यवसायीहरूले पनि जुन यो चाहिँ तपाईँको यो कोरोनाको प्रभाव कम भइसकेपछि चाहिँ हाम्रा छिमेकी देशहरू भारत र चाइनाबाट हामीले बढीभन्दा बढी पर्यटक ल्याउन सक्ने सम्भावना पनि छ र त्यसको लागि चाहिँ जस्तो आगामी अक्टोबरलाई चाहिँ टार्गेट गरेर अहिलेदेखि नै सरकारले चाहिँ त्यही हिसाबको कार्यक्रमहरू, त्यही हिसाबको प्रवर्धनात्मक चाहिँ क्याम्पेनहरू सञ्चालन गर्नु पर्यो भन्ने कुराहरू पनि आइरहेछ। के भन्नु चाहिँ यहाँको विचारमा चाहिँ त्यो सम्भावना कतिको देख्नुहुन्छ र के भन्नुहुन्छ?
होइन, एकदम राम्रो कुरा हो, किनकि हामी अहिले जुन चाहिँ अहिले यो कोरोनाको सङ्क्रमणले हामी बसिरहेका छौँ, यो विषयमा हामी अहिले चुप लाएर बस्ने बेला चाहिँ पक्कै होइन। हामी चाहिँ अब भविष्यमा चाहिँ हाम्रो पर्यटनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चिन्तन गर्नुपर्ने समय पनि हो। त्यसको लागि चाहिँ साथीहरूले गर्नुभएको कुरालाई म स्वागत गर्छु। र वास्तवमा हाम्रो नेपालको पर्यटन अब सुरु हुँदाखेरि चाहिँ कहाँबाट सुरु हुन्छ भन्ने प्रश्न कसरी गर्नुभयो भने चाहिँ हाम्रो पहिलो गन्तव्य चाहिँ चीन र भारत नै हुन्छ। हामी अरू देशका पर्यटकलाई चाहिँ तत्कालै भित्राउन नसकौँला अथवा केही मात्रामा आउला, तर हाम्रो मुख्य स्रोत भनेको चाहिँ भारत र चीन नै हो। त्यसको लागि चाहिँ अब हामीले चाहिँ पहिला भएका मार्केटिङका चाहिँ त्यो जुन चाहिँ एउटा हाम्रो चाहिँ स्ट्राटेजी थियो त्यसलाई चाहिँ बदल्ने हो कि अब हामी कसरी चाहिँ त्यहाँबाट आउने चाहिँ पर्यटकलाई चाहिँ ल्याउन सकिन्छ भनेर चाहिँ एउटा चाहिँ कसरत, एउटा गृह कार्य गर्नुपर्ने जरुरी देखिन्छ। त्यसको लागि हामी सम्पूर्ण पर्यटन व्यवसायीहरू चाहिँ ती गन्तव्यहरूसँग जोडिएर अलिकति हाम्रो चाहिँ टुरिज्म मार्केटिङका स्ट्राटेजीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो विगतमा चाहिँ जुन हाम्रो पर्यटन बोर्डको जुन प्रचार गर्ने चाहिँ प्रक्रिया छ त्यो चाहिँ खालि हामी पम्पलेट अनि पोस्टरिङ यस्तोमा बढी केन्द्रित भयौँ। अब अहिलेको जमाना भनेको आइटीको जमाना हो। अब अहिलेको जमाना भनेको तपाईँको सोसल साइटको जमाना हो। त्यस कारणले जस्ता हाम्रा पर्यटकीय गन्तव्यहरूलाई चाहिँ भाइबर, युट्युब, वाट्सएप जस्ता सोसल साइटमा प्रवर्धन गर्नुपर्छ भन्ने कुरा पनि अहिले टड्कारो रूपमा आइरहेको छ। एउटा पर्यटन व्यवसायीको हिसाबले यहाँले चाहिँ आफ्नो व्यवसाय प्रवर्धनको लागि त्यसमा त्यसलाई कतिको युज गर्नुभएको छ र पर्यटन बोर्डलाई चाहिँ के सल्लाह दिनुहुन्छ, कसरी अगाडि बढ्नु?
होइन, एकदमै सही कुरा उठाउनुभयो। नेपाल पर्यटन बोर्डले चाहिँ अहिलेसम्म चाहिँ पुरानै ढाँचामा चाहिँ प्रचार गरिरहेको छ। अहिले पनि हामी चाहिँ विभिन्न देशमा गएर चाहिँ ट्राभल फेयरमा गएर चाहिँ स्ट्यान्ड एउटा चाहिँ कार्यक्रम प्याभलियन बनाएर चाहिँ त्यहाँ चाहिँ B2B B2C खालका कार्यक्रमहरू गर्दै आएका छौँ। विभिन्न चाहिँ पम्पलेट पोस्टरहरू चाहिँ बनाएका, अहिले पनि हामी चाहिँ नेपालको चाहिँ पोस्टरहरू बनाएर चाहिँ थन्काएका छौँ। त्यो कति चाहिँ कहाँ पुग्छ के पुग्छ त्यो अलिकति हाम्रो मार्केटिङ हिसाबले चाहिँ त्यो चाहिँ सफल छैन जस्तो लाग्छ। अब अहिले तपाईँले भने जस्तै सोसियल मिडिया निकै नै प्रभावशाली बनिसकेको छ अहिले।
अहिले विश्वका विभिन्न देशहरूले चाहिँ हामीले चाहिँ अहिले पनि हामी चाहिँ फेसबुकमा अथवा भाइबरमा अथवा वाट्सएपमा हामी मेसेज हेर्दाखेरि चाहिँ हामी विभिन्न देशका विभिन्न प्रोडक्टहरू अथवा विभिन्न चिजहरू चाहिँ हामीले चाहिँ विज्ञापन आएको देख्छौँ। अब नेपालले पनि त्यो ढाँचामा चाहिँ जानुपर्छ जस्तो लाग्छ। केही समय अगाडि चाहिँ CNN, BBC, trip adviser लगायतका ठुल्ठुला अन्तर्राष्ट्रिय ट्राभल साइटहरूमा, टिभीहरूमा चाहिँ नेपाल पर्यटन बोर्डले विज्ञापन दिने एउटा कार्यक्रम गरेको थियो, त्यो स्वागत दिएको थियो। अब चाहिँ वास्तवमै अब हामी चाहिँ त्यो ट्रेन्डलाई चाहिँ फेरेर सोसियल मिडियाका चाहिँ जुन चाहिँ प्रभावशाली चाहिँ चिजहरू छन्, जस्तै इन्स्टाग्राममा चाहिँ फोटोहरू राख्ने, फेसबुकहरूमा चाहिँ राम्रै छ। अब विज्ञापनको मोडालिटीहरू चाहिँ नेपाल पर्यटन बोर्डले लानुपर्छ। र व्यक्तिगत रूपमा चाहिँ मेरो व्यावसायिक रूपमा मैले कुरा गर्दाखेरि चाहिँ हामी पनि व्यवसायीहरू पनि केही न केही हदमा चाहिँ अहिले त्यो ट्रेन्डमा गइसकेका छौँ। हामी अन्तर्राष्ट्रिय बजारमा जान नसके पनि हामी नेपालका चाहिँ विभिन्न चाहिँ नेपालमा चाहिँ फेसबुकमा बुस्टिङ गर्ने, हाम्रा चाहिँ अफरहरू चाहिँ हामीले चाहिँ पोस्ट गर्ने लगायतका कामहरू गरिरहेका छौँ। भाइबरमा पनि हामी चाहिँ नेपालका विभिन्न होटलहरूका विज्ञापन देख्छौँ र यो कुरालाई चाहिँ अब नेपाली चाहिँ पर्यटन व्यवसायहरूले चाहिँ अनुसरण गर्नुहुन्छ जस्तो लाग्छ। र नेपाल पर्यटन बोर्डलाई चाहिँ मेरो पनि सुझाव यही हो कि अब हाम्रो चाहिँ अलिकति अब नेक्स्ट एजमा चाहिँ हामी जानु पऱ्यो, अब हामी डिजिटलाइज बढी हुनु पऱ्यो। हाम्रा चाहिँ पोस्टर पम्पलेट छाप्ने भन्दा पनि अब हामी चाहिँ कसरी हुन्छ इन्स्ट्यान्टली पुग्ने चाहिँ मेथडमा चाहिँ जानु पऱ्यो, जुन चाहिँ यो सोसियल मिडियाहरू नै हो।
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। म अन्त्यमा तपाईँलाई चाहिँ जस्तो नेपालमा बाह्य पर्यटनको कुरा गर्दा चाहिँ पहिला पनि हाम्रो ट्राभल कस्ट चाहिँ अन्य देशको तुलनामा चाहिँ नेपालमा महँगो भयो, खास गरी चाहिँ हाम्रो हवाई टिकट चाहिँ एकदम महँगो पर्यो भन्ने कुरा आउँथ्यो। झन् अब अहिले यो कोरोनाको कारणले चाहिँ जुन हवाईका सिटहरू पनि चेन्ज हुनेवाला छन्, कोरोनाको जुन सोसल डिस्टेन्सिङ चाहिँ कायम गर्दाखेरि त्यसले गर्दाखेरि झन् झन् बढ्न सक्ने अवस्था देखिन्छ प्राइस। यो अवस्थामा हाम्रो चाहिँ पर्यटनलाई प्रतिस्पर्धी बनाउनका लागि जस्तो सरकारको तर्फबाट चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
एकदमै यो हवाईको चाहिँ मूल्य चाहिँ बढी भयो भनेर चाहिँ हामीले कुरा पनि गरिरहेका छौँ। र वास्तवमा हामी चाहिँ जुनसुकै देश हामी आफै पनि ट्राभल गर्दाखेरि चाहिँ कहीँ पनि कुन देशको नागरिक हो भनेर चाहिँ त्यो भाडाको चाहिँ विभेद चाहिँ हामीले पाएका छैनौँ। हामी अमेरिकाको चाहिँ न्युयोर्कबाट डालास उडे पनि हामी चाहिँ वासिङटन डिसी उडे पनि त्यो चाहिँ विभेद छैन। तर नेपालमा चाहिँ काठमाडौँदेखि भरतपुर उड्ने, काठमाडौँदेखि पोखरा उड्ने विदेशी पर्यटक सँगसँगै बसेको सिटमा बसेको चाहिँ नेपाली र विदेशी पर्यटकको चाहिँ मूल्य चाहिँ फरक छ। र अहिले झन् तपाईँले भने जस्तै यो सोसल डिस्टेन्सको कुरा आउनु बित्तिकै अब त्यो कहाँ पुग्ने हो भन्ने चाहिँ एउटा प्रश्नै छ। तर मेरो चाहिँ सुझाव के हो भने हामी नेपालीहरूले जति तिर्छौँ त्यति नै शुल्क चाहिँ विदेशीले लगाउनुपर्छ। भाडामा चाहिँ यो सहजै समीकरण हामीले जुन चाहिँ एउटा चाहिँ युनिफिकेसन गर्न सक्यौँ भने नेपाली र विदेशी नभनिकन एउटा चाहिँ फ्ल्याट फेयर गर्न सक्यौँ भने चाहिँ हाम्रो पर्यटनलाई चाहिँ केही न केही हदसम्म चाहिँ एउटा बढाउ हुन्छ। जस्तै हामीले धेरै कम्प्लेन सुनेको कुरा पनि यो हो, किनकि विदेशी पर्यटकले चाहिँ अब मैले भरतपुरकै इक्जाम्पल दिएँ, $110 चाहिँ काठमाडौँ भरतपुरको चाहिँ वान वे फेयर तिर्नुपर्छ, जबकि $110 चाहिँ हामीले चाहिँ युरोपका चाहिँ विभिन्न देशमा चाहिँ एउटा देशबाट अर्को देश जान सक्छौँ, एकदम महँगो फेयर छ। अब यो फेयरलाई चाहिँ अब नेपालको पर्यटनलाई चाहिँ अलिकति हामीले चाहिँ केही हदसम्म चाहिँ अलिकति बढाउने हो भने यसको निम्ति हवाई सेवा प्रदायक कम्पनीहरूलाई म आग्रह छ, तपाईँहरू चाहिँ एउटा चाहिँ मिलेर चाहिँ एउटा चाहिँ फ्ल्याट फेयर नेपाली विदेशी भारतीय नभनिकन एउटा फ्ल्याट फेयर ल्याउने चाहिँ वातावरण बनाउनुहोस्। यसले पनि नेपालको पर्यटन प्रबन्धनको निम्ति चाहिँ सहयोग पुर्याउँछ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
यो आजको कार्यक्रममा चाहिँ नेपालको कोरोना पछिको पर्यटन र यो समग्र पर्यटनको विषयमा चाहिँ कुराकानी गर्ने मौका दिनुभएकोमा म हजुरलाई लगायत नेपाल टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को गेस्टका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।